बिस्तारै बिस्तारै गर्दै जान्छु। सो यस्तो छ, यहाँ चाहिँ अहिले यो फलफुल पसल मात्र खुला छ, साइडमा चाहिँ अरू सबै बन्द छ भनौँ। फलफुल पसलै खुला छ होइन। सो सिन यस्तो छ अहिलेको। र अब चाहिँ म यो ठ्याक्कै यस्तो गरेर लगिरहेको छु है, ठ्याक्कै यो सबै भनौँ न रहेको छ त्यस्तो है। सो अगाडि चाहिँ ट्राफिक चेक भइरहेको छ। यो भिडियो चाहिँ म बनाउँदिनँ होइन, फेरि गाली खाला कि भन्ने डर छ क्या। हेलो एभ्रिवान, सो आज जेठ कति गते रहेको छ, 3 कि 4 गते रहेको छ होइन, 3 गते होला सायद है। सो 3 गते रहेको छ र मेरो भनौँ न 3 गते कि 4 गते, एकछिन होइन, म 3 हो कि 4 गते म त्यो हेरेर फेरि भिडियो बनाउँछु। सो मैले डेट हेरेँ होइन, डेट चाहिँ आज 16 मे रहेको छ, ए 17 मे, 4 गते रहेको छ है। र 4 गते रहेको छ र च्यालेन्जहरू मैले पुरा गरिरहेको छु। आज पुरा गरेँ, हिजो मैले कन्टिन्यू दिने च्यालेन्जलाई होइन। हिजो चाहिँ जस्ट भ्लगिङमा च्यालेन्ज गर्ने प्लानिङ थियो है। खासमा भ्लगिङमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्ज ट्राई गर्ने प्लानिङ थियो, तर ट्राई गरिरहेको छैन होइन। सो भ्लगिङमा डिफ्रेन्ट च्यालेन्जहरू ट्राई गरिरहेको छैन, तर मेरो मेन च्यालेन्ज भनेको चाहिँ एउटा यो पब्लिक भ्लगिङ चाहिँ थियो है। सो त्यो चाहिँ मैले फलो गरिनँ होइन। अब त्यो चाहिँ च्यालेन्ज थियो है, अब तर त्यो चाहिँ फलो गर्नु पनि तर पुरा भएन होइन। बट केही छैन, पुरानो कुरालाई छोडिदिउँ होइन। अब नयाँ कुरा के छ भन्दाखेरि आज 4 गते रहेको छ। सो तपाईँले भर्खर देख्नुभयो त्यो मान्छेहरूले होइन मलाई हेरेर हाँसेर गयो। सो पब्लिकमा भ्लगिङ गर्नुको च्यालेन्ज यही हो कि जस्ट भ्लगिङ गर्नु पऱ्यो क्या। सो अब आज ठ्याक्कै 4 गते रहेको छ, 17 मे र 3 गते, जेठ 3 गते चाहिँ मैले भिडियो बनाइनँ होइन। ठ्याक्कै जेठ 3 गते चाहिँ भिडियो बनाइनँ र जेठ 4 गते भिडियो बनाइरहेको छु। र 17 मे रहेको छ, 16 मेको दिन बनाइनँ होइन। जेठ 1 गते बनाएँ, जेठ 2 गते बनाएँ, जेठ 3 गते बनाएन होइन। च्यालेन्ज पुरा कन्टिन्यू भइरहेको छैन, तर केही छैन। अब चाहिँ आउने दिन भोलिदेखि चाहिँ आज 4 गते भयो, 5 गते 6 गते अब चाहिँ कन्टिन्यू हुन्छ है। 3 गते ठिकै छ, केही छैन होइन। 3 गतेको दिन अलिकति प्रेसर पनि थियो टास्कहरूको है, अरू अरू प्रेसरको कारणले भिडियो बनाएन होइन। अब 4 गते चाहिँ म जसरी 4 गते, आज 4 गते भयो, आज जस पब्लिकमा भ्लगिङ गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ है। यो भ्लगिङमा चाहिँ च्यालेन्ज लिन सकेको छैन, बट यो पब्लिकमा भ्लगिङ गर्ने चाहिँ एउटा थियो भनौँ न होइन। बट भ्लगिङमा भनौँ न यो भ्लगिङ गर्दै च्यालेन्ज चाहिँ के लिने, म कन्फ्युज भइरहेको थिएँ कि खासमा के लिउँ के लिउँ भइरहेको छ होइन, कन्फ्युज। र सायद स्टार्टिङ नगरेर पनि होला, त्यो भएर होला। स्टार्टिङ गरिसकेपछि चाहिँ कन्टिन्यू हुन्छ होला होइन। सो जस भ्लगिङको च्यालेन्ज चाहिँ कन्टिन्यू हुन्छ, तर भ्लगिङमा गर्नुपर्ने च्यालेन्जहरू पनि बिस्तारै बिस्तारै गर्दै जान्छु। सो यस्तो छ, यहाँ चाहिँ अहिले यो फलफुल पसल मात्र खुला छ, साइडमा चाहिँ अरू सबै बन्द छ भनौँ। फलफुल पसल अगाडिको पनि खुला छ र अरू सब बन्द छ, सबै पसलहरू चाहिँ बन्द भइसकेको छ। फलफुल पसल सायद रातिसम्मै खोल्नुपर्छ होला क्या, लाइक एडभान्टेजको लागि चाहिँ खोल्नुपर्छ होला होइन। सो फलफुल पसलबाट यहाँनिर लगिरहेको छ सामानहरू चाहिँ, उखुहरू यो के हो थाहा छैन है। सो सामानहरू लगिरहेको छ, यहाँ नि फलफुल पसलै खुला छ होइन। सो सिन यस्तो छ अहिलेको। र अब चाहिँ म यो ठ्याक्कै यस्तो गरेर लगिरहेको छु है, ठ्याक्कै यो खै के भइरहेको छ थाहा छैन, बट यो मस्जिदमा यो एउटा के के भइरहेको छ है। सो अब यहाँबाट चाहिँ अब भनौँ न यो भ्लगिङ च्यालेन्ज पुरा गरिरहेको छु क्या, मान्छेहरूले मलाई हेरिरहेको छ, मलाई थाहा छ होइन, बट मजा पनि आइरहेको छ। यो च्यालेन्ज यही हो है होइन। अब भ्लगिङमा पनि च्यालेन्ज गर्ने भनेको, तर भ्लगिङमा च्यालेन्ज गर्न सकिरहेको छैन होइन। सो सिन यस्तो छ साइडतिरको, अहिले ठ्याक्कै 10 बजिसकेको छ। 10 बजी चाहिँ यस्तो छ, रक्सी पसल र फलफुल पसल चाहिँ कुनै पनि खुला छैन होइन 10 बजीसम्म। 10 बजी, तर 10 बजे रक्सी भनौँ न फलफुल पसल पनि बन्द भइरहेको छ, तर रक्सी पसल चाहिँ खुलाहरू छ। सो कोही रक्सी लभर छ भने चाहिँ रक्सी पसलमा आउँदा हुन्छ होइन। रक्सी पसल खुल्ला छ, यहाँ नर्मल पसल पनि खुल्ला छ ठ्याक्कै, तर यो चाहिँ बन्द हुने समय चाहिँ भइसक्यो खासमा। तर सायद अब एकछिनमा बन्द हुन्छ होला, 10-11 बजीतिर बन्द हुन्छ होला। मेडिकल सप पनि खुल्ला छ, मेडिकल सप पनि तर बन्द हुन्छ यो मेडिकल सप यति बेलासम्म, अब 10, 10:30, 11 बजीसम्म बन्द हुन्छ जस्तो लाग्यो। तर यो इमाडोल एरियामा सबै ठाउँमा खुल्ला रहेछ यार, सायद 10 बजे 11 बजीसम्म पनि खुल्ला हुन्छ कि जस्तो लाग्यो। सो म अरू बेला चाहिँ 11 बजीतिर पनि म भिडियो बनाउँछु है त, कुन कुन पसल खुल्ला हुन्छ होइन, अनि पसलमै गएर भिडियो बनाउनु पर्ला सोचिरहेको छु।
सो यहाँ पनि मासु पसल पनि खुला छ 10 बजीतिर। सो 10 बजीतिर यहाँ पनि यो पसल पनि खुला छ र अरू कुन कुन पसल खुला छ त? ल पसलहरू त धेरै खुल्ला रहेछ यार 10 बजेपछि पनि। 10 बजेपछि पनि भनौँ खुल्ला रहेछ साइड साइडतिरको। सायद यो हाम्रो आँगन भन्ने एउटा नयाँ खुलेको छ होइन, जुन चाहिँ यसको ब्रान्च चाहिँ तपाईँले देख्नुभयो होला पठाउ भ्लगिङ गर्दाखेरि, वा पठाउ भ्लग मात्र देख्नु भएको छैन होला सायद। किन भन्दाखेरि पठाउ भ्लग गर्दाखेरि यो रेस्टुरेन्टमा म छिरेको छैन होइन। यो रेस्टुरेन्ट उता कहाँ कहाँ छ भन्दाखेरि एउटा कुमारीपाटीमा छ र अर्को यो रेस्टुरेन्ट चाहिँ उता त्रिपुरेश्वरमा छ, आँगन भन्ने। के भन्ने है, यो सबै यो आँगन भयो होइन, अनि टिपटप भयो, सबै इन्डियाको मान्छेहरूको हो होइन। अब नेपालको मान्छेको चाहिँ केही पनि छैन, सबै इन्डियाको मान्छेहरू आएर रेस्टुरेन्ट पसल खोलेर चाहिँ राज गरिरहेको छ होइन। यो फलफुल पसल पनि यो इन्डियाकै मान्छेको म्याक्सिमम् रहेको छ है मेरो हिसाबमा। फलफुल पसल अनि यो रेस्टुरेन्टहरू, यो टिपटप रेस्टुरेन्टहरू चाहिँ सबै भनौँ न रहेको छ त्यस्तो है। सो अगाडि चाहिँ ट्राफिक चेक भइरहेको छ। यो भिडियो चाहिँ म बनाउँदिनँ होइन, फेरि गाली खाला कि भन्ने डर छ क्या। सो है, सो मैले रिसेन्टली भिडियो बनाएन, त्यहाँ पुलिसहरू थियो क्या, ट्राफिक पुलिस होइन। उहाँहरूको अब के रेकर्ड गरेर राख्ने अब होइन, अब उहाँहरू आफ्नो वर्क गर्दै हुनुहुन्छ, उहाँहरूको वर्कलाई चाहिँ अलिक डिस्टर्ब नगरौँ भनेर चाहिँ मैले रेकर्ड गरिनँ। अब चाहिँ सिन यस्तो छ साइडतिरको, रुम जाँदाखेरिको यात्रा है त, यो 10 बजीतिरको यात्रा है। मान्छेहरू एकदम कम हिँडिरहेछ है, लास्टै कम छ। पसल एउटा खुला छ है त, त्यो गाडा छ एकदम पर छ, देख्नुभयो कि देख्नु भएन होइन। सो सिन यस्तै छ, हो हो। सो सिन यस्तै छ क्या। अब खोइ कुन ठाउँमा अब भोजपुरी गीत बजिरहेको छ होइन, अब कहाँ बजिरहेको थाहा छैन क्या। अब यहाँबाट चाहिँ म ठ्याक्कै अब रुमतिर जाँदैछु। 10 बजेको सिन रेकर्ड हुँदैछ। च्यालेन्ज जस पुरा भयो, पब्लिकमा चाहिँ भ्लगिङ भइरहेको छ तर भ्लगिङ च्यालेन्ज भएन। अब के चाहिँ गर्ने क्या, अब यहाँ साइडबाटै जानु होला सोचिरहेको छु क्या। सो हाम्रो आइसक्रिम बेच्दै हुनुहुन्छ यति बेलातिर 10 बजीतिर, भोजपुरी गीत बजाउँदै र लाँदै हुनुहुन्छ होइन। अब यो सायद घर जाँदै हुनुहुन्छ होला क्या आइसक्रिम बेचेर है। सो त्यही हो। अङ्कल ल न बोल्दै हुनुहुन्छ। अङ्कल ड्युटी सकिसक्यो? ल जस है, मैले पब्लिकमा एउटा भ्लगिङ च्यालेन्ज के लिएँ भन्दाखेरि मैले बोलेँ मान्छेसँग होइन, भ्लगिङ गर्दा गर्दै है। सो अहिलेको अङ्कलसँग चाहिँ अलिक बोल्नु पर्ने छ अझै है, तर अब चाहिँ म रुमतिर जान्छु है। अब जस पब्लिकमा भ्लगिङ भयो हल्का भयो नि है, मान्छेहरू कम थियो, तर म दिउँसो पनि पब्लिकमा भ्लगिङ गरिसकेको छु, तपाईँले देख्नु नै भयो होला, र अझै पनि गर्छु होला होइन। अब पब्लिकमा भ्लगिङ च्यालेन्ज चाहिँ कन्टिन्यू हुन्छ, तर भ्लगिङ गर्दा गर्ने च्यालेन्जहरू चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै भए नि गर्दै जान्छु। 3 गते भ्लगिङ भएन, त्यसको लागि चाहिँ अब सरी त के भन्नु होइन, मेन कुरा म डिसिप्लिन भएन र अब डिसिप्लिन हुन्छु, डिसिप्लिन भएर भिडियो हाल्छु, जस डिसिप्लिन चाहिँ हुन्छ सोचिरहेको छु। आज 4 गते भयो है, 4 गतेसम्म केही छैन होइन। अब डिसिप्लिन, मेन कुरा डिसिप्लिन चाहिँ हुन्छ अब। सो सिन यस्तो छ साइडतिरको, यस्तो छ सिन, झिलिमिली छ, यहाँ पनि झिलिमिली छ, खोइ के को झिलिमिली चाहिँ थाहा छैन है। त्यो झिलिमिली त झिलिमिली नै छ, खोइ के हो अब, के होला यहाँतिर साइडतिर। सो त्यही हो, बाइकवाला मान्छेदेखि लिएर ट्याक्सीवाला मान्छेदेखि लिएर सबैजना मलाई हेरिरहेको छ, तर मजा आइरहेको छ। भोलि दिनमा चाहिँ अब 5 गते भोलि अब पब्लिकमा धेरै पब्लिक हुने ठाउँमा भ्लगिङ गर्छु होला होइन। अब अहिले त अब त्यस्तो मान्छेहरू छैन। सो अब आजको यो च्यालेन्ज भनौँ न एउटा, यो चाहिँ कम्प्लिट हुन्छ। जुन चाहिँ सोचेको सायद भनौँ न माइन्डमा के भयो भन्दाखेरि खोइ अलि गरौँ न कि नगरौँ भइरहेको थियो क्या, तर स्टार्टिङ गर्नु भन्दैछ। स्टार्टिङ गरेपछि यो गरौँ नगरौँ अनि यो भनौँ न यो भिडियो बनाऊँ कि नबनाऊँ सबै थिङ्किङहरू चाहिँ हट्ने रहेछ क्या, स्टार्टिङ गर्नु सक्नुपर्ने रहेछ। सो मेरो यो 4 गते, जेठ 4 गतेको च्यालेन्ज पनि कम्प्लिट भयो र अब भोलि जेठ 5 गते नयाँ च्यालेन्ज हुनेवाला छ। सो भोलि चाहिँ अब यो भ्लगिङ च्यालेन्ज त छँदै नै छ, तर भ्लगिङ च्यालेन्जमा पनि अरू च्यालेन्जहरू पनि हुन्छ होला होइन। सो अब यहाँबाट चाहिँ रुमतिर जान्छु र भोलिको नयाँ च्यालेन्जमा भेट्नेछु भन्दै यो भिडियो चाहिँ एन्ड गर्छु। सो त्यही हो, सबैजना आफ्नो केयर गर्दै गर्नु होला। इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने, यहाँसम्म हेर्नुभयो भने thank you so much everyone. तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नुभयो, एकदम खुसी लाग्यो। इफ हेर्दै हुनुहुन्छ भने thank you so much, वा स्किप गरेर यहाँसम्म आउनु भयो भने पनि thank you so much. यति भन्दै यो मेरो भिडियो यहाँ एन्ड गर्छु। यहाँ नबिल ब्याङ्क रहेको छ, यहाँ मस्जिद रहेको छ, एउटा सेयर गरिदिइहालौँ है त। नबिल ब्याङ्क यहाँ रहेको छ तर बन्द छ, नबिल ब्याङ्कको एटिएम पनि साइडमा छ। सो त्यही हो, यति भन्दै यो।
यो भिडियो एन्ड गर्न चाहन्छु। Thank you, thank you so much everyone.